शेखर कोइरालाले स्वीकारे पार्टी विभाजनको जिम्मेवारी, कंग्रेसलाई एकतामा फर्किन अपिल। नेपाली कंग्रेस विभाजन पछिको राजनीतिक तहल्का रोक्न नसकेको स्वीकार गर्दै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल मार्फत पार्टी एकता खतरामा परेकोमा आफ्नो जिम्मेवारी स्वीकार गरेका छन्। शेखर कोइरालाले लेखेका छन्, कंग्रेसलाई एकताबद्ध राख्ने हाम्रो भगीरथ प्रयास सफल भएन। त्यसको पछाडि दोषी निर्दोष को हो भन्ने बहस गरेर राष्ट्रिय राजनीतिलाई थप धुमिल पार्न म चाहन्न। हामी सबै कहाँ न कहाँ चुकेका छौँ। उनले यसबीच घटेका घटनाहरूको वस्तुपरक समीक्षा र व्यक्तिहरूको भूमिकाबारे मूल्याङ्कन भविष्यमा इतिहासले गर्ने उल्लेख गरेका छन्। पार्टी विभाजनको क्रममा देखिएका अन्तर्विरोध र षड्यन्त्रको जाल रोक्न नसकेकोमा खेद व्यक्त गर्दै उनले चुनावी तयारीमा जुट्न सबै कङ्ग्रेस नेताहरूलाई घर फर्कन अपिल गरेका छन्। शेखरले भनेका छन्, पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रियाहरू रोकिने छैनन्। हामी सबै घर फर्कौँ, कङ्ग्रेसमा फर्कौँ। यहाँ जीतहार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ। यसबीच पार्टीको आन्तरिक विवाद अझ गहिरिँदै गएको देखिन्छ। शेखर सहितको एक पक्षको सहमतिमा कङ्ग्रेस केन्द्रीय समितिले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। उक्त कारवाहीपछि विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार शेखर कोइरालाको स्पष्ट अपिल र जिम्मेवारी स्वीकारोक्तिले पार्टीभित्रको टकराव केही हदसम्म त कम गर्न मद्दत पुर्याउन सक्छ, तर नयाँ नेतृत्वको भूमिकाप्रति विवाद र मतभेद भने अझै कायम रहने सम्भावना देखिन्छ। संक्षेपमा, नेपाली कङ्ग्रेसका लागि यो समय पार्टी एकता र चुनावी रणनीति दुवै दृष्टिले चुनौतीपूर्ण मोडमा पुगेको छ। शेखरको अपिलले केही अग्रज नेताहरूलाई पुनः पार्टीमा फर्काउने सम्भावना देखिए पनि आगामी निर्वाचनमा यसको प्रभाव कति पर्छ भन्ने विषय अझै अनिश्चित छ।